हेलो साथीहरू, दर्शक नमस्ते। आज घरकै बङ्गुर काटेर काट्ने सोच के अरे क्रममा छौँ होइन। त्यही भिडियोहरू मैले आज लाउने छु। मेरो नयाँ च्यानल हो साथीहरू है, जसले हेर्नुहुन्छ यो भिडियो सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। धेरै समय अगाडिदेखि युट्युब च्यानल खोल्ने चलाउने रहर एकदमै थियो होइन। अब अलिकति ज्ञान नभएर युट्युब च्यानल खोल्न ज्ञान नभएर एडिटिङहरू गर्न नजान्ने भएपछि रहर मात्र भएर नहुने रहेछ। ती कुराहरूलाई चाहिँ अलिकति सिकेर मैले प्रयास गरेको छु। यस मेरो प्रयासले चाहिँ हजुरहरूले मन पराइदिनु हुनेछ भन्ने चाहिँ एकदम ठुलो आशा बोकेको छु। यो भिडियोसँग मेरो दुईवटा भिडियो हुँदैछ होइन। देख्नुहुने साथीहरूले सपोर्ट गरिदिनु होला है, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। भन्दै भिडियोतर्फ लागौँ। दर्शक नमस्ते साथीहरू। भविष्यमा पनि कतै कतै सुँगुर बनाउनु पऱ्यो भने हेर्नुपर्छ अपरेसनको कुराहरू राम्रै निकाल्नु।
त्यही त। यो कासा बिसा राख्ने आरी।
ए हो भन्नै पर्छ, सुँगुर पहिलोचोटि काटे
ए एकछिन एकछिन मैले
लु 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 लु
जस्तो भयो नि यो त।
उभिहालेँ।
गइहाल्यो त्यो।
यहाँ सामान निकालिसकेको छ,
लु बस है यहाँ।
त्यो लिएर आऊ, टप हरियो टप चाहिँ लिएर आऊ।
आन्टीकैबाट ल्याइराख्नु नि। के हो, लिभर हो? के हो?
ए खोलोमा निकाल्नुपर्छ ल दाजु,
ए बाबु, खुकुरीले काट्छ है।
के हो?
खोलोमाहरू निकाल्नु दाजु।
यहाँ
तपाईँहरू हतारहरूले प्लाक्नु गरेर जाने होला, खोलोमा फ्याँक्नु भइहाल्छ।
लाग्ने रहेछ।
ए सुँगुर यो हेर्दा साह्रै आउँछ। सिधै मेरो पनि मुटु भएन नि त।
ठुलो
सुँगुर बनाउनु चाँडेको हुन्छ दाजु, अलिअलि पानी फेडा
यो के भइरहेको
हुन्छ दाजु, आउनु न।
के आज स्कुल लाग्छ र? सिक्कोलाई
स्कुल त लाग्दैन भन्दै गरेको थियो मोबाइलमा चित्त के हो आज।
हाम्रो सरकारी स्कुल यस्तै बोर्डिङ जहिले पनि लागिरहेको हुन्छ। थम्बनेल बनाउनु
मासु त टन्नै जस्तो देखिन्छ त।
छ नि हौ मासु।
सुँगुरले ज्यान लागेको रहेछ नि,
हो नि, सुँगुर अनि ज्यान लागेकै हो नि।
1.5 वर्ष जस्तो भइसक्यो होला दाजु नि किन्नु।
ए अँ।
दुईवटा राखेको, एउटा चाहिँ 1 वर्ष काट्यो, अनि त्यसले हेपेर हेपेर नबढेको थियो कि। ठुलो चाहिँ काटेपछि त यो त फेरि स्वाट्टै नि।
साँच्चै हो, चारो खानु पाएन।
हजुर सुँगुर एक ठाउँ पाल्नु नहुने रहेछ। खानु पायो भने त्यो ठुलोको पिरेले घट्दो रहेछ कि। डग्दो रहेछ यता गर उता गर। विदेशमा पनि कोही कोहीमा के अरे अलिक सिनियर ठग्ने भएन के अरे ठग्ने र अनि डग्ने भने कति नमिठो हुन्छ नि।
त्यस्तै हो।
सेम त्यसै म त्यही सम्झेँ क्या, विदेश त भइगयो, सिनियर हुँ भन्नेहरूले के अरे डग्दा साह्रो नमिठो हुन्छ क्या।
हो नि।
फोरम्यानहरू एकछिन चाक बसाउनु पऱ्यो भने कस्तो टेन्सन हुने क्या, बिसाउनु पायो भने आएर हेरिहाल्ने भन्ने क्या, कस्तो त्यो तरास भइराख्ने क्या मान्छे।
फेरि।
त्यो नलिँदा पनि हुने होला नि, दुखी मन दुखी आत्मा त्यस्तोहरूले त किन
फर्मेन कुटेर कति 24 घन्टाको बाटो ट्रान्सफर गरिदियो मलाई।
अरू कोही चाहिँ त्यस्तो हुन्छ नि, दुःख हुन्छ। यो सुँगुर चाहिँ मै जस्तो पर्छ कि होला गर्छ होला।
पनि गर्दैन भन्ने खालको क्या, चम्चा गर्ने।
मसिरी बज्ने त अनि चम्चा गरेर उँभो लाग्छ अनि।
मैले पनि कतार बसेर आएको थिएँ, एक बेल्चा दिएको त साला मलाई त 2 दिनको बाटो टाक्सर गरिदियो।
चम्चाले
यहाँ उसको दमामा पो आयो त यत्रो। राम्रै गाउँमा भेटेँ तर
एक बेलचाले दुई दिनको टाढो।
2 दिन लाग्यो नि।
खुकुरी त गइसक्यो कि
ओ यो लगा लगा के त
यो फेरि लाउनु न हौ।
लगा न, म त लगायो भने झन् के पो हुन्छ हौ।
आइडिया आउँछ।
आइडिया त के हुनु र अहिले यो खुकुरी चाहिँ नि मासु गर्ने अर्को हुनुपर्छ क्या,
सिरुपाते।
होइन फलामकै हुन्छ क्या, त्यो चाहिँ धामे हुन्छ।
अझै उब्रेको पो रहेछ त ब्लेड त।
ए उहाँहरूले यी अङ्कलहरूले मजाले बनाउनु रहेछ नि त।
नसक्ने।
म चाहिँ हामी त्यो अर्को बाजे।
त्यो भयो।
हेलो साथीहरू, दर्शन नमस्ते। यो मेरो नयाँ भिडियोमा तपाईँहरूलाई हैन स्वागत छ। र आज हामीले बङ्गुर काटेका थियौँ हैन, त्यसको भिडियोहरू मैले अपलोड गरेको छु। हेरिदिनु होला, मन परे लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है साथीहरू। खुट्टाहरू छ हैन, मुटु कलेजो भित्रसहरू, कान भयो हैन, यता ब्लड, यता अचानो। हेलो साथीहरू, आजको यो भिडियोबाट म बिदा माग्न चाहन्छु। भिडियो मन परे लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला प्लिज प्लिज।